अनिता, यो थ्रु पास रश्मिका लागि, रश्मिलाई मौका रहन सक्छ। रश्मि कठिन र पहिलो गोल भएको छ खेलको। अनिता केसी the scorer. रश्मि आफै लिन सक्थिन्, तर लेफ्ट साइडमा अनिता केसीलाई देखिन् र पास मिलाइदिन्। रश्मि फेरि पनि उनीसँग बल छ, तर नियन्त्रण गुमाउनु पुगिन्। फेरि पनि पोजिसन जितेको छ एपिएफले। अनिता राइट साइडबाट यो पास सरुलाई, सरु र यो सहज गोल सरुका लागि। लेफ्ट फुटेड एटेम्प्ट गरेकी थिइन्। करुणा बुढाथोकी हेरेको हेरे भइन्। मनमाया डेलिभरी, यसपालि हेडर निशा ठोकर। यसपालि भने उनीबाट गोल सम्भव भएको छ। यसअघि कनेक्ट गर्न सकेकी थिएनन्। सहज गोल एपिएफको, 3 गोलको अग्रता लिएको छ, तर डिस्ट्रिब्युसन राम्रो रहन सकेन। फेरि पनि एपिएफ पोजिसनमा। प्रतीक्षा, इजी फिनिस, फर्स्ट एटेम्पटमै गएकी थिइन् रश्मि कुमारी घिसिङ। विपक्षी खेलाडीको कुनै पनि निगरानीमा थिएनन् र यसपालि भने खाता खोल्न सफल रश्मि कुमारी घिसिङ। डेलिभरी, सरुलाई मौका रहनेछ। फर्स्ट टाइम एटेम्पटमा जान सक्थिन्, तर यहाँ पेनाल्टी प्राप्त गरेको छ एपिएफले। सरु विरुद्ध फल थियो। पाँचौँ गोलको सङ्घारमा एपिएफ एफसी। र एज एक्सपेक्टेड गीता राणा आएकी छिन् पेनाल्टी लिन। गीता, गीता, सहज गोल। निशा ठोकर, प्रतीक्षा, राम्रो टर्न अनिता केसीको। अब अनिता बस्नेत बक्सभित्रबाट कठिन, मनमाया अलिकति लेट भइन्। राम्रो फिजिक्यालिटी र यो सुन्दर गोल, दोस्रो गोल रश्मि कुमारी घिसिङको नाममा। दोस्रो गोल गरेकी छिन्। यसपालि लेफ्ट फुटेड प्रहार, बलले दोस्रो बारको जाली चुम्यो। मनमाया, रश्मि कुमारी घिसिङ के पहिलो हाफमा ह्याट्रिक कम्प्लिट गर्न सक्छिन्? रश्मि, पहिलो हाफमै ह्याट्रिक सम्भव भएको छ। रश्मि कुमारी घिसिङ भइसकेको छ। अनिता बस्नेत लेफ्ट फ्ल्याङ्कबाट, पछाडि छिन् हिरा कुमारी भुजेल, पास दिएकी छिन् अनिता केसीलाई। यो क्रस, मनमायाको हेडर, गोल एपिएफका लागि आठौँ गोल यस खेलमा। मनमाया आज वाइड एट्याकिङ मिडफिल्डमा खेलिरहेकी छिन्, स्कोर सिटमा आफ्नो नाम लेखाएकी छिन्। रश्मि कुमारी घिसिङ, कठिन र यो इजी गोल फेरि पनि एपिएफका लागि। यसपालि अनिता केसी आफ्नो दोस्रो गोल गर्न सफल। अनिता केसीले यस खेलमा एपिएफलाई अग्रता दिलाएकी थिइन् पहिलो हाफमा। अनिता बस्नेत, अवसर फेरि पनि एपिएफलाई। रश्मि, चौथो गोल।
Easy once again. Saru, Rashmi, यो पाँचौं गोल रश्मि, सहज फेरि पनि 11 गोलको अग्रता। राम्रो प्लेसमेन्ट त्यहाँ रश्मि कुमारी घिसिङको।
एपिएफ फुटबल क्लब काठमाडौँको तर्फबाट पुनः गोल भएको छ। गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 19 का रश्मि कुमारी घिसिङ।
अनिता, अनिता क्रसिङको अपेक्षा, यो हेडर, डबल ह्याट्रिक रश्मि कुमारी घिसिङको। र यहाँ कुनै पनि सेलिब्रेसन रहेन रश्मि कुमारी घिसिङको। अहिले जति पनि खेलाडीहरू खेलिरहेका छन् यीमध्ये 8 जना त राष्ट्रिय टोलीमै छन्। राष्ट्रिय र यहाँ रश्मि, र यहाँ राम्रो गोल पोस्टमा लागेर फर्किएको थियो र हिमा रावतले स्कोर सिटमा आफ्नो नाम लेखाएकी छिन्। फर्स्ट एटेम्पटमै गएकी थिइन्, अनमार्क थिइन् रश्मि। अब मौका अनिता केसीलाई आफ्नो ह्याट्रिक कम्प्लिट गर्न। राम्रो सेभ, बल फेस गर्न सकिनन् र यो ह्याट्रिक अनिता केसीका लागि पनि। पहिलो हाफमा एक गोल गरेकी थिइन्, दोस्रो हाफमा सुरुवाती 5 मिनटभित्रै आफ्नो व्यक्तिगत दोस्रो गोल गरेकी थिइन् र अब भने ह्याट्रिक कम्प्लिट गर्न सफल अनिता केसी।
एपिएफ फुटबल क्लब काठमाडौँको तर्फबाट पुनः एक गोल भएको छ। गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 19 का रश्मि कुमारी घिसिङ।
सरू लिम्बू, कठिन रश्मिका लागि, आठौँ गोल रश्मिका लागि। 16 गोल एपिएफबाट।
एपिएफ फुटबल क्लब काठमाडौँको कतिवटा खेल मैदान प्रवेश गर्नुभएको छ?
रश्मि। ट्रिपल ह्याट्रिक सम्भव छ। पेनाल्टी प्राप्त गरेको छ एपिएफले। ह्यान्डबल रहन पुग्यो। येल्लो कार्ड रिसिभ गर्नेछिन् जर्सी नम्बर 12 की खेलाडी दीपिका राईले र पेनाल्टी प्रहार गर्न रश्मि आफै आएकी छिन्। यसअघि पहिलो हाफमा गीताले लिएकी थिइन् सेट पिस। रश्मि, विपक्षीमा मनिषा तामाङ। रश्मि घिसिङ र यो सहज गोल, ट्रिपल ह्याट्रिक सम्भव भएको छ रश्मि कुमारी घिसिङबाट। 9 गोल एउटै खेलमा।
क्लब काठमाडौँ।
रश्मि फेरि पनि 10 गोल, यसपालि दोस्रो बारमा एटेम्प गरिन्, बलले सोझै जाली चुमेको छ। 18-0। हाई स्कोरिङ रनमा रश्मि, फेरि पनि मौका 11 गोलको। 19-0। रश्मि कुमारी घिसिङ राष्ट्रिय फुटबल टोलीकी पनि प्रमुख स्ट्राइकर मध्ये एक हुन्।
Welcome to Brand House Store, Nepal's number one branded store.